नमस्कार। कार्यक्रम हाम्रा आवाजको यो नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। म तपाईँको आफ्नै आवाजको साथी विजय। कार्यक्रम हो हाम्रा आवाज। यो कार्यक्रम तपाईले सामुदायिक रेडियो दर्पण 79.2 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो साइनो 89.8 megahertz, great FM great combination 106.4 megahertz र रेडियो जागरण 93.6 मेगाहर्ज बुटवलबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रा आवाजमा हामी अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। आज भने हामीले माननीय सामसद रमेश पर्साईसँग कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। लागौं श्रोता रमेश पर्साईसँग कुराकानी गर्नतर्फ। रमेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद सर। कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा जय देश जय घन्टी।
आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म कुशल मङ्गलै छु तपाईँ सबैको आशीर्वादले।
सर्वप्रथम तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण रेडियोको तर्फबाट माननीय सामसद हुनुभएकोमा तपाईँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला रेडियो सुनेर बस्ने लाखौं श्रोता एवं अपाङ्गता भएका व्यक्तिहरू तपाईँ सभासद भएर आइसके पछाडि उहाँहरूले तपाईँ प्रति के आश राख्ने र के गर्नुहुन्छ?
हेर्नुहोस्, म अपाङ्गता भन्ने शब्दमा त्यति धेरै विश्वास गर्दिनँ। म भाषाको विद्यार्थी पनि हो।
हजुर
यो जुन डिजेबल भन्ने शब्द प्रयोग गरिन्छ नि, यो असाध्यै उपेक्षा गरेको र असाध्यै हेपिएको संकेत गर्छ यो डिजेबल भन्ने शब्दले।
हजुर
जहाँसम्म अपाङ्गताको प्रश्न छ, माइक टाइसनका अगाडि माइक टाइसनसँग बक्सिङ खेल्न नसक्ने जति सबै अपाङ्ग हुन्, सबै ऊभन्दा अशक्त हुन्। राजेश हमालको अगाडि फिल्म नखेलेका जति सबै अपाङ्ग हुन्। यसरी हेर्ने हो भने गुण र दोषको आधारमा हेर्दा।
हजुर।
त्यसकारण हामी चाहिँ खालि शारीरिक रूपमा फरक मान्छेहरू मात्रै हौँ भन्ने मलाई लाग्छ। फिजिकल्ली डिफरेन्ट यो उचित शब्द हो जस्तो लाग्छ हाम्रा लागि प्रयोग गरिनु पर्ने। म भिन्न क्षमता भन्ने शब्द पनि मलाई त्यति सही लाग्दैन। जस्तो मेरो पार्टीमा म पनि बोल्छु, मैले बोल्दा मन पराउनुहुन्छ मेरा शुभचिन्तकहरूले। हाम्रो पार्टीका अन्य धेरै साथीहरू हुनुहुन्छ जो पनि राम्रो बोल्नुहुन्छ, उहाँहरू साङ्ग भइकन पनि सोकल्ड। अब उहाँहरूको र मेरो क्षमता कसरी फरक भयो? त्यस कारणले खालि शारीरिक रूपमा फरक मात्रै हौँ हामी भन्ने लाग्छ मलाई।
यो शारीरिक रूपमा फरक।
जहाँसम्म तपाईँको अघिको प्रश्न छ, तपाईँको जहाँसम्म अघिको प्रश्न छ शारीरिक रूपमा फरक साथीहरूको लागि तपाईँको भूमिका कस्तो हुन्छ त भन्ने प्रश्न जो छ, हेर्नुहोस्, एउटा सांसद कुनै कार्यकारी भूमिका होइन, तर एउटा सांसदको भूमिका फेरि कम पनि हुँदैन।
हजुर।
सांसद भनेको नीति निर्माणका लागि, ऐन कानुन निर्माणका लागि पैरवी गर्ने र सरकारलाई खबरदारी गर्ने पद हो। त्यसकारण स्वाभाविक रूपमा मेरो भूमिका हाम्रो पक्षमा, लक्षित वर्गको पक्षमा र शारीरिक रूपमा फरक साथीहरूको पक्षमा ऐन कानुनहरू निर्माण गर्नका लागि, निर्माण हुने ऐन कानुनहरूलाई हामी मैत्री बनाउनका लागि र राज्यले सम्बोधन नगरेका हाम्रा समस्याहरू जसलाई आजसम्म उपेक्षा गरियो ती समस्याहरूलाई मेन स्ट्रिममा संसदको माध्यमबाट ल्याउने मेरो भूमिका रहन्छ।
तपाईँले भनिरहँदाखेरि, तपाईँको कुरा सुनिरहँदा यति बेला फरक जुन शारीरिक रूपमा फरक हुनुहुन्छ उहाँहरूको समस्या तमाम छ। तमाम भएको मध्ये केही समस्याहरू म तपाईँको लागि यहाँ ज्वलन्त रूपमा राख्न चाहन्छु।
हो।
जस्तै उहाँहरूको समस्या के छ भने ब्याङ्कमा उहाँहरू जाँदाखेरि पैसा निकाल्ने क्रममा पनि साँची बस्नुपर्ने, नागरिकताको फोटोकपी लैजानु पर्ने, उहाँहरू डिग्री पास गर्नुभएको छ तैपनि सबै चिज चलाउन सक्दा सक्दै पनि मोबाइल लगायत कम्प्युटर सबै चिज चलाउन सक्दा सक्दै पनि उहाँहरूलाई मोबाइल ब्याङ्किङ जस्ता सेवा सुविधाहरू दिँदैन, एटिएम कार्ड जस्ता दिँदैन। यसको लागि तपाईँहरूको पहल कस्तो रहन्छ र तपाईँको त्यहाँ भूमिका कस्तो रहन्छ?
अनि यो त चाँडै गर्न सकिने काम हो, यो त अति छिटो समाधान गर्न सकिने समस्या हो। मैले खालि अहिले अर्थमन्त्रीज्यू माननीय स्वर्णिम वाग्ले बजेटको व्यवस्थापन र निर्माणमा व्यस्त हुनुहुन्छ भनेर उहाँलाई डिस्टर्ब गर्न नचाहेको मात्रै हो। अर्थ मन्त्रालयको एउटा निर्णयबाट यो समस्या तुरुन्तै समाधान गर्न सकिन्छ। यो त त्यति ठुलो समस्या होइन, यो मोबाइल ब्याङ्किङ लगायतको।
योभन्दा धेरै ठुला समस्याहरू छन् सर।
अझै समस्या त छन्। मैले तपाईँलाई कुरा राख्न चाहेँ यति बेला पहिला चाहिँ घर पाइ रोज्न पाउने शिक्षकहरूले आफ्नै घरको नजिकै स्कुल रोज्न पाउने व्यवस्था थियो, अहिले त्यो व्यवस्था पनि खोसिएको छ। यस्तो अवस्थामा कानुन बनाउँदाखेरि अपाङ्गता भएका व्यक्ति अथवा शारीरिक रूपमा फरक भएका व्यक्तिहरूको लागि तपाईँहरूको पहल नीति बनाउँदा कस्तो रहन्छ?
यो त कुनै ठोस कानुन बनाउनै पर्दैन। शिक्षक सरुवा कार्यविधि भनेको मन्त्री स्तरीय निर्णयबाट गर्न सकिने व्यवस्था हो। यसका लागि मैले अस्ति शिक्षक महासंघको कार्यक्रममा सहभागी हुँदै गर्दा साथीहरूसँग 30 दिनको समय मागेको थिएँ, जुन मेरो 30 दिनको समय अवधि चैत्र 21 गतेसम्म बाँकी छ। भोलि वा पर्सिभित्र मेरो शिक्षा मन्त्री माननीय सस्मित पोखरेलसँग भेट हुँदैछ। उहाँ असाध्यै उदार र असाध्यै फराकिलो हृदय भएको पात्र हुनुहुन्छ आजको हाम्रो शिक्षा मन्त्री। त्यसकारण उहाँको मन्त्री स्तरीय निर्णयबाट यो शिक्षक सरुवा कार्यविधि तुरुन्त सच्याइन्छ भन्ने मलाई लाग्छ, किनभने हामीले धेरै केही मागेको होइन, राज्यलाई बोझ पार्न पनि खोजेको होइन। हामीले त्यति मात्र मागेको हो जुन हाम्रो बेसिक निड हो, आधारभूत आवश्यकता हो। अरूका लागि घर पाएक सरुवा विलासिता हो, हाम्रा लागि त आधारभूत आवश्यकता हो नि। त्यसकारण यो चिजलाई माननीय शिक्षा मन्त्रीले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। मेरो 1-2 दिनभित्रै शिक्षा मन्त्रीसँग यही विषयमा भेट हुँदैछ।
यति बेला रासपा पार्टी भनेको जनतासँग भिजिएको पार्टी हो र जनताको सुख दुःखमा साथ दिने पार्टी हो। जसरी चाहिँ अहिले हाम्रो सभापतिज्यूले दलित व्यक्तिप्रति भएको विभेदमा उहाँले माफी माग्नुभयो, धेरै अपाङ्गता भएका व्यक्ति, शारीरिक रूपमा फरक भएका व्यक्तिहरू पनि अन्याय अत्याचारमा पर्नु भएको छ, बलात्कारको समस्यामा पर्नु भएको छ। यस्तो अवस्थामा छ। यो अवस्थामा यो अपाङ्गता भएका मुद्दाप्रति रासपा पार्टी कतिको गम्भीर छ?
राष्ट्रिय स्वतन्त्र पार्टी शारीरिक रूपमा फरक मान्छेहरूप्रति, हामी जस्ता पात्रहरूको समस्याप्रति असाध्यै धेरै गम्भीर छ। तपाईँलाई म दुई चारवटा उदाहरण सुनाउँछु। तपाईँ रासोपाको पार्टी कार्यालय आउनुहोस्, कुनै दिन केन्द्रीय कार्यालय आउनुहोस्। तपाईँ गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै हाम्रो कार्यालयको गेटमा बसेका कर्मचारीले तपाईँलाई जानुपर्ने ठाउँमा डोर्याएर पुर्याइदिन्छन्। यदि तपाईँ पूर्ण दृष्टिविहीन हुनुहुन्छ भने। तपाईँलाई कुनै शारीरिक समस्या छ भने, जस्तो हाम्रो पार्टी कार्यालयको भवन, किनभने त्यो अर्काले बनाएको घर हामी भाडामा बसेका हौँ, त्यसकारणले त्यो हामी मैत्री छैन, तर जुन नेतालाई तपाईँ भेट्न चाहनुहुन्छ उहाँले तपाईँलाई तल झरेर भेट्नुहुन्छ यदि तपाईँ शारीरिक रूपमा फरक हुनुहुन्छ भने अथवा तपाईँ व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ भने। हाम्रो पार्टी कार्यालयको रिसेप्सनिस्ट नै एकजना व्हिलचेयर प्रयोगकर्ता बहिनी हुनुहुन्छ। यो पनि एउटा फरक इतिहास हो। र जहाँसम्म म र माननीय गङ्गा छन्त्याल आज प्रतिनिधित्व गरिरहेका छौँ, एउटै पार्टीबाट दुईजना फरक अवस्थाका सांसदहरू, यो पनि एउटा अभिन्न उदाहरण हो। अर्को चाहिँ पार्टी सभापतिले दलित समुदायसँग क्षमा माग्नुभयो, हामी माथि पनि त अन्याय अत्याचार भयो नि भन्ने जहाँसम्म प्रश्न छ, चाहिँ दलित समुदायमाथि चाहिँ राज्यले नै संरचनागत रूपमा विभेद गरेको हो क्या। जस्तो 1910 को मुलुकी ऐन लगायतका कानुनी बाटाहरूबाटै संरचनागत रूपमा राज्य संरचनाबाटै दलित समुदायमाथि विभेद गरिएको कारणले राज्यको प्रतिनिधिको हिसाबले उहाँले आत्मालोचना गर्नुभयो हाम्रो पार्टी सभापतिले पार्टीको तर्फबाट, होइन।
हजुर।
म जति समय मैले रवि लामिछानेसँग बिताएको छु, मैले जति सङ्गत गरेको छु, त्यसको आधारमा म दावीका साथ के भन्न सक्छु भने यो देशको आजसम्मको शीर्ष नेतृत्वमा सबैभन्दा बढी हाम्रो बारेमा सोच्ने र हाम्रा समस्याहरू बुझ्ने शीर्ष नेता यो देशमा खोज्नु पर्यो भने त्यो मेरो पार्टी सभापति नै हो।
तपाईँ अहिले माननीय सांसद पनि हुनुहुन्छ। यति बेला तपाईँको भूमिका प्रतिनिधि सभामा महत्त्वपूर्ण रहन्छ। धेरै अपाङ्गता भएका, फरक अवस्था भएका व्यक्तिहरूको चाहना इच्छा पनि जस्तै अन्य आयोगहरू छ त्यस्तै गरी अपाङ्ग आयोग पनि खोलिदिएको भए, अपाङ्ग आयोग पनि भइदिएको भए हामीले त्यही किसिमको हाम्रो मूल्याङ्कन उचित हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ। धेरै साथीहरूले त्यो कुरा पनि उठाउनुहुन्छ। यो अपाङ्ग आयोगको विषयमा तपाईँको धारणा के छ?
मलाई त्यस्तो लाग्दैन। मलाई आयोग बन्दैमा समस्याहरूको सुनवाई तीव्र हुन्छ र सम्बोधन तीव्र हुन्छ भन्ने मलाई लाग्दैन। मैले कुनै संवैधानिक अङ्गहरूको आलोचना गर्न खोजेको होइन कि जस्तो यो देशमा महिला आयोग छ, त्यो महिला आयोग भएका कारणले महिला हिंसा रोकियो र सर? अथवा महिला आयोग भएका कारणले महिलाहरूप्रति हुने विभेदमा कति प्रतिशत कमी आयो, त्यो कमी आउनुमा महिला आयोगको भूमिका कति छ भनेर खोज्नु त पर्ला नि कसैले। त्यसकारण आयोग नै सबै चाहिँ पीडाहरूको औषधि हो भन्ने मलाई लाग्दैन। अहिले हाम्रो क्षेत्रमा काम गर्ने कति सङ्घ संस्थाहरू छन्, तर यी सङ्घ संस्थाहरूले आजसम्म गरिरहेको कामले फरक शारीरिक अवस्था भएका मान्छेहरूको वास्तविक उत्थान चाहिँ कति भयो भन्ने कुराको पनि त अध्ययन अनुसन्धान त गर्नु पर्ला नि। त्यसकारणले यो सङ्घ संस्था हुँदैमा अथवा अझ आयोग हुँदैमा सबै पीडाहरूको उपचार हुन्छ भन्ने मलाई लाग्दैन।
कानुनी रूपमा फरक अवस्था भएका व्यक्तिहरूलाई यातायात भाडामा चाहिँ 50% छुटको कुराहरू छ, तर व्यवहारमा चाहिँ त्यो कुरा उतारिएको छैन। यस्तो अवस्था छ। यो अवस्थालाई अब हटाउनको लागि तपाईँहरूको भूमिका कस्तो रहन्छ?
होइन, राज्यले ऐन सवालमा स्ट्रिक्ट गर्ने कुरा एउटा पाटो भयो। अर्को पाटो चाहिँ के पनि छ भने हामी भित्र भएका कमजोरीहरूलाई फेरि हामी पुरै व्यवस्था गरिदिन्छौँ क्या कहिलेकाहीँ। जस्तो यातायात व्यवसायीहरूले किन कोअपरेट गर्दैनन्, हामीलाई किन गाडीमा हाल्दैनन्, हामी मध्ये धेरैजना त्यो आधा भाडा पनि तिर्दैनौँ क्या सर।
हजुर।
भर्सक भाडै नतिरी यात्रा गर्न पाइयोस् भने चाहिँ गर्छौँ, अनि उसको गाडी पनि पानीले त चल्दैन नि, पेट्रोलै चाहिन्छ नि गाडीलाई त। त्यस कारणले त्यो अलिकति चाहिँ हाम्रा कमजोरीहरू पनि हुन् र अलिकति चाहिँ जनचेतनाको अभाव पनि हो। यसमा सरकारले र यो फरक अवस्थाका मान्छेहरूको उत्थानका लागि खोलिएका सङ्घ संस्थाहरूले मिलेर काम गर्नुपर्छ।
अब अर्को प्रसङ्ग जोडौँ। यति बेला धेरै दृष्टिविहीनको लागि कोटाहरू छ, जस्तै राहत दृष्टिविहीन कोटा, करार दृष्टिविहीन कोटा। यी कोटाहरूमा भएका दृष्टिविहीनहरू जब स्थायी रूपमा नाम निकाल्नुहुन्छ त्यो कोटा खाली रहन्छ। ती कोटा त्यहाँका स्थानीय तह अनि स्थानीय भनौँ न स्कुलहरूले अन्य कोटामा चाहिँ परिणत गरिदिनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको त्यो कोटा चाहिँ उपयोग गर्न पाउनुहुन्न। यस्तो अवस्थालाई रोक्नको लागि के गर्न आवश्यक छ र के कदम चाल्दा चाहिँ उपयुक्त हुन्छ?
होइन, यो पनि शिक्षा मन्त्रालयले गर्न सक्ने काम हो इच्छा शक्ति हुँदा, र अहिलेको हाम्रो शिक्षा मन्त्रीसँग असाध्यै धेरै इच्छा शक्ति छ। जस्तो फरक शारीरिक अवस्थाको कुनै शिक्षकले शिक्षा आयोगमा नाम निकाल्यो र उसले राहत कोटामा पढाइरहेको थियो भने मेरो विचारमा उसको राहत कोटा उसैको जस्तो शारीरिक पीडा भएको अर्को शिक्षकबाट भरिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो भइरहेको छैन अहिले, त्यो भइरहेको छ।
त्यसमा चाहिँ होइन, भइरहेको छैन।
हजुर।
यसमा चाहिँ शिक्षा मन्त्रालयले एउटा मन्त्री स्तरीय निर्णय गरेर आफू सम्बद्ध निकायहरूलाई परिपत्र गर्न सक्छ। जस्तो कि विभिन्न पालिकामा शिक्षा महाशाखाहरू हुन्छन् होइन। यो पनि अलिकति चेतनाको अभावले हो, अलिकति हाम्रो कमजोरीले पनि हो। जस्तो हाम्रा कतिपय साथीहरूले आफ्नो काममा प्रोफेसनल्ली दिनुपर्ने जति ध्यान नदिएको अथवा पूर्णतया पेसेवर हुन नसकेको पनि देखिन्छ। कतिपय त्यस्ता उदाहरणहरू पनि छन्। मूलत चाहिँ चेतनाको समस्या हो। यिनीहरूले पढाउन सक्छन् कि सक्दैनन्, अथवा पढाउँछन् भने कसरी पढाउँछन्, त्यो स्थानीय जनप्रतिनिधिहरूमा चेतनाको अभावले पनि त्यस्तो हुन्छ। यसमा पनि समस्या चाहिँ अवेरनेसकै हो। हेर्नुहोस्, हामी चाहिँ सधैँ एउटै कोणबाट मात्रै हेर्छौँ, समाजले हामीलाई एकदम धेरै विभेद गर्छ भन्ने हामीलाई लाग्छ, त्यस्तो होइन। समाजले कतिपय चिज नजानेको चाहिँ हो, कसरी व्यवहार गर्ने यिनीहरूसँग भनेर। तर समाज त हामीप्रति त असाध्यै प्रेमिल छ सर। समाजले त हामीप्रति त असाध्यै धेरै सहानुभूति राख्छ। तपाईँले केही अपवादका घटनाहरू बाहेक हेर्नुभयो भने समाजले हामीप्रति असाध्यै सहानुभूति राख्छ। तपाईँले आजसम्म अपवाद बाहेक है कुनै दृष्टिविहीन लुटिएको सुन्नुभएको छ काठमाडौँमा, धरानमा, पोखरामा?
त्यस्तो सुनिएको छैन।
जबकि सबभन्दा बढी लुट्न सजिलो त हामीलाई हो नि त। तर लुटेराहरूले पनि हामीलाई टार्गेट गर्दैनन् क्या, त्यति धर्म बाँकी छ समाजमा। सफ्ट टार्गेट हो नि त हामी त, तर गर्दैनन्।
हजुर।
यो मैले एउटा प्रतिनिधि उदाहरण दिएको। त्यसकारण समाज चाहिँ हामीप्रति असाध्यै सकारात्मक छ, प्रेमिल छ, हामीप्रति सहानुभूति पनि समाजले राख्छ। खालि फरक अवस्थाका मान्छेहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा कहिल्यै सिकाइएन क्या। न विद्यालयहरूमा सिकाइयो, न तपाईँको त्यसलाई पाठ्यक्रममा समावेश गरियो। अनि मान्छेले सिक्ने कहाँबाट हो त? जस्तो तपाईँले हेर्नु न, जहाँनिर इन्टिग्रेटेड स्कुलहरू चलेका छन्, यो विशेष शिक्षाको एकीकृत शिक्षा कार्यक्रम जहाँ चलाइएको छ, जहाँ विद्यालयहरूमा सोकल्ड साङ्ग र अपाङ्ग विद्यार्थीहरू सँगसँगै पढेका छन्, उनीहरूको बिचमा त फेरि असाध्यै सुमधुर मित्रता हुन्छ त सर। मैले भोगेको छु जीवनमा। मेरा कैयौँ मित्रहरू छन् जो चाहिँ सोकल्ड साङ्गहरू छन् र उनीहरू म जस्तै शारीरिक अवस्थाका साथीहरूभन्दा क्लोज साथीहरू छन् क्या मेरा, होइन?
हजुर।
त्यस कारणले यो बुझाउन सिकाउन हामीले नै नसकेको हो कि भन्ने पनि मलाई लाग्छ कतिपय अवस्थामा।
अहिले स्वतन्त्र पार्टीले शिक्षामा धेरै परिवर्तनहरू ल्याइरहेको अवस्था छ। अहिले आमूल परिवर्तन भएको छ। दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले ब्रेल लिपिमा लगायत चाहिँ कम्प्युटरको माध्यमबाट परीक्षा दिने व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा बारम्बार उठिरहेको छ। हामीले जानेका लिपि मार्फत पनि हामीले परीक्षा दिन पाएनौँ। हामीले ब्रेल लिपिको प्रयोग गर्न विद्यालय तहसम्म मात्रै पायौँ, त्यसभन्दा माथि पाएनौँ। अहिले त ब्रेल लिपिका अक्षरहरूलाई पनि डिजिटल माध्यमबाट परिवर्तन गर्न सकिन्छ, कम्प्युटरबाट परीक्षा दिन सकिन्छ। यो पद्धति माध्यमबाट हामीले परीक्षा दिन सक्यो भने अझै हामीलाई सहज हुन्छ भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। तपाईँले यसको विषयमा के पहल गर्नुहुन्छ?
होइन, यस्तो हो, तपाईँले तीन तला माथि बस्नलाई त पहिला तीन तला तयार हुनु पर्यो नि त। भनेको कम्प्युटरमा परीक्षा दिने अथवा ब्रेलमै परीक्षा दिने र त्यसलाई डिजिटलाइज माध्यमबाट अर्को अक्षरमा सार्नका लागि पनि त्यो इन्फ्रास्ट्रक्चर हाम्रा शिक्षण संस्थाहरूसँग पहिला हुनु पर्यो नि त। पहिला पूर्वाधार तयार गरेर पो निर्णय गर्न सकिन्छ त, नत्र उही पहिला पहिला बन्छ बन्छ एक वर्षभित्र यो रेल बन्यो बन्यो कुद्यो कुद्यो भने जस्तै हुन्छ क्या फेरि। त्यस कारणले पूर्वाधार तयार गर्नेतिर हामीले काम गर्नुपर्नेछ। तपाईँले भन्नुभएको कुरामा विशेष गरी वर्तमान सरकार एकदमै सकारात्मक छ। धेरैभन्दा धेरै यो फरक शारीरिक अवस्था मैत्री बनाउनुपर्छ सबै चिजलाई भन्ने कुरामा सरकार चाहिँ सकारात्मक छ।
स्थानीय तह, प्रदेश र सङ्घमा विभिन्न अधिकार कर्मीहरू छ, अपाङ्गता भएका व्यक्तिहरूले अहिले सङ्घ संस्थाहरू चलाइरहनु भएको छ। उहाँहरूको यो क्रियाकलापप्रति, उहाँहरूले गर्नुभएको संस्था चलाउनु भएको यो अहिलेको अवस्थाप्रति तपाईँको बुझाइ के छ?
म धेरै डिटेलमा जान चाहन्न, तर अपाङ्गता सम्बन्धी जो सङ्घ संस्थाहरू खुलेका छन् यी सङ्घ संस्थाहरूसँग मेरो व्यक्तिगत अनुभव त्यति सन्तोषजनक छैन।
अब अर्को कुरा जोडौँ यति बेला, अब देशमा परिवर्तन भयो, परिवर्तनको सम्भावको रूपमा चाहिँ तपाईँ अहिले आइरहनु भएको छ। त्यस्तै गरी धेरै दृष्टिविहीन तथा शारीरिक अवस्था भएका साथीहरू स्वतन्त्र पार्टीमा लाग्न चाहे भने यो प्रक्रिया कतिको झन्झटिलो छ, कतिको सजिलो छ?
केही झन्झटिलो छैन प्रक्रिया। एकदम प्ले स्टोरमा जानुहोस्, रासोपा एप डाउनलोड गर्नुहोस्, रासोपाको सदस्यता लिनुहोस्। सदस्यता लिन सबभन्दा सजिलो प्रक्रिया भएको पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अब धेरै युवा तथा अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन व्यक्तिहरू अन्य पार्टीमा लागेर अहिलेसम्म पनि उचित स्थान नपाइरहेको अवस्थामा अब तपाईँले जसरी अहिले चाहिँ स्थान पाउनु भएको छ, अपाङ्गता भएका व्यक्ति यदि यो पार्टीमा लाग्यो भने राजनीतिक रूपमा संरक्षण कतिको पाउँछ?
यस्तो हो, दृष्टिविहीन हुँदैमा स्थान पाउने चाहिँ होइन, त्यो अलि विज्ञान सम्मत हुँदैन। उसको पार्टीप्रतिको समर्पण कस्तो छ, सङ्गठनमा उसको कार्यभार कस्तो छ, आफ्नो पार्टीले जुन निर्धारण गरेको जिम्मेवारी हो त्यो जिम्मेवारी उसले कति निभायो, यी सबै कुराहरूमा निर्भर हुन्छ। यद्यपि मैले अघि भनिहालेँ नि, मेरो पार्टी सभापति र मेरो पार्टी पंक्ति चाहिँ फरक शारीरिक अवस्थाका हामी मान्छेहरूका समस्याहरूप्रति र हाम्रा चाहिँ अपेक्षाहरूप्रति असाध्यै धेरै गम्भीर, नेपाली राजनीतिको इतिहासमा सबैभन्दा गम्भीर दल हो भन्ने कुराको उदाहरण त म तपाईँका अगाडि उभिएको छु त। माननीय गङ्गा छन्त्याल आज हुनुहुन्छ। त्यसकारणले खालि शारीरिक विशेषताकै कारणले मात्रै चाहिँ होइन, तर क्षमता प्रदर्शन गरेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका सबै अवस्थाका, सबै वर्गका, सबै क्षेत्रका मान्छेहरूको लागि खुल्ला छ भन्ने कुरा त वर्तमान संसदको बनोटले पनि पुष्टि गर्दैन। र
बिमाको कुरा गरौँ यति बेला कतिपय प्रदेशहरूले अपाङ्गता भएका, फरक क्षमता भएका अथवा चाहिँ शारीरिक रूपमा चाहिँ फरक भएका व्यक्तिहरूको लागि बिमाको व्यवस्था गरिदिएको छ। अब यो बिमा भनेको प्रदेशले बजेट छुट्याएर गर्नुभन्दा केन्द्रबाटै भइदिए राम्रो हुन्थ्यो, सबै प्रकारको अपाङ्गता भएका व्यक्तिलाई यो बिमा गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि उठिरहेको अवस्था छ। सँगसँगै अपाङ्गतै भएको आधारमै दुर्घटना बिमा नगरिदिने अवस्था पनि छ। यस्तो अवस्थामा अब आगामी दिनमा तपाईँहरूले यो अवस्थालाई हटाउनको लागि कस्तो कदम चाल्नुहुन्छ?
होइन, दुर्घटना बिमाको बारेमा म माननीय अर्थमन्त्रीज्यूलाई अवगत गराउँछु नै। यो मेरो मस्तिष्कमा धेरै पहिलादेखि एकदमै धेरै खड्केको कुरा हो। त्यही कारणले मैले आजसम्म बिमा गराएको छैन। बिमामा हाम्रा लागि सृजना गरिएको यो झन्झटको बारेमा म जानकार भएर नै। जहाँसम्म केन्द्रले बजेट व्यवस्था गरेर बिमा गरिदिने प्रश्न छ, मलाई चाहिँ कस्तो लाग्छ भने सर, हाम्रो वर्ग चाहिँ अपेक्षा गर्ने वर्ग होइन कि समाजलाई दिने वर्ग बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यति बेला मात्रै हामी समान हुन्छौँ क्या। कहिलेकाहीँ चाहिँ हाम्रो एकदम विरोधाभास देखिन्छ। हामी के भन्छौँ भने हामीलाई बिचरा नभनियोस्, अरू सरह समान व्यवहार गरियोस् भन्छौँ। अर्कोतिर चाहिँ हामी जम्मै किसिमका सुविधाहरूको अपेक्षा पनि आफ्ना लागि गर्छौँ। जे चाहिन्छ त्यसको त अपेक्षा गर्नै पर्छ, तर अतिरिक्त पनि हाम्रा अपेक्षाहरू कहिलेकाहीँ छताछुल्ल हुन्छन्। त्यसकारण पहिला चाहिँ हामी प्रष्ट हुनुपर्छ जस्तो लाग्छ सर। हामी समान हो कि बिचरा हो, यो कुरामा पहिला प्रष्ट हुनुपर्छ, होइन? बिमामा रहेका जोखिमहरू अथवा हाम्रा लागि जे अवरोधहरू छन् यी अवरोधहरू हटाइनु पर्दछ। तर समस्या चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई। समस्या चाहिँ बिमाको अथवा भत्ताको समस्या होइन क्या, मूल समस्या चाहिँ रोजगारी हो। गरेर खाने वातावरण बनाइदिनुपर्छ हामीलाई राज्यले। शिर उठाएर छाती चौडा गरेर नङ्ग्रा ख्याएर खान पाइयोस् न, होइन?
हजुर।
एउटा खुट्टा नचल्ने मान्छेको पनि हात चल्छ नि। एउटा दृष्टिविहीनले तपाईँको आज रिसेप्सनिस्टको काम गरिरहेका छन्, हस्पिटलमा काउन्सिलरको काम गरिरहेका छन्, आज एयरपोर्टमा काम गरिरहेका छन्, स्कुलमा पढाइरहेका छन्। यी अवसरहरू चाहिँ पो सृजना गरिदिनु पर्यो त राज्यले, होइन र?
हजुर।
बजेट व्यवस्था गरी गरी चाहिँ अतिरिक्त च्यारिटी गर्ने भन्दा पनि अवसरहरू सृजना गर्ने बाटोमा जानुपर्छ राज्य जस्तो लाग्छ है मलाई।
हुन्छ, तपाईँको
रोजगार भएपछि आफ्नो बिमा आफै गरिहाल्छ नि उसले।
अब सिपवान क्षमतावान भएका व्यक्तिहरू पनि रोजगारी नपाइरहेको अवस्था छ। यस्तो अवस्था छ।
त्यही त।
अहिले नेपालको अवस्था हेर्नु पर्दाखेरि धेरै हाम्रा सिप भएका व्यक्तिहरू, क्षमता भएका व्यक्तिहरूले पनि रोजगारी पाउनु भएको छैन भन्ने कुरा पनि छ। सँगसँगै तपाईँको यहाँनिर म जोड्न चाहन्छु कि जस्तै अब चाहिँ कुनै व्यक्तिले रोजगारी पाउनुभयो अथवा चाहिँ शिक्षक सेवा आयोगमा नाम निकाल्नु भयो, निकाल्नु भएर चाहिँ विद्यालयमा जानुभयो भने त्यहीँ हाजिर गराइँदैन, त्यस्तै गरी विद्यालय व्यवस्थापनले स्वीकारै गर्दैन। यस्तो अवस्था देशैभरि छ। अब यो अवस्थालाई चाहिँ
अनि यो चाहिँ अवस्था यस्तो हुन्छ, यसमा चाहिँ नीतिगत व्यवस्था गरिनुपर्छ। जस्तो शिक्षक सेवा आयोग पास गराएर पनि शिक्षक सेवा आयोगमा उत्तीर्ण भएर जाँदा पनि कुनै विद्यालयले हाजिर गराउँदैन भने त त्यो विद्यालयलाई त दण्डित गरिनुपर्छ। त्यो विद्यालयको प्रिन्सिपलको तलब रोक्ने हो कि होइन, अथवा त्यो विद्यालयलाई राज्यले दिने सबै किसिमका अनुदानहरू बन्द गर्ने हो कि घटाउने हो कि, दण्डित गर्नुपर्छ।
हजुर।
त्यो त दण्डनीय काम हो त्यस्तो। अब जहाँसम्म रोजगारीका अवसरहरूको तपाईँले प्रश्न उठाउनुभयो, यस्तो हुन्छ, हामी समतामूलक समाजको कुरा गर्छौँ नि त। समतामूलक समाज भनेकै के हो भने कमजोर वर्ग र बलियो वर्गका लागि बराबर अवसर सृजना गराउनु हो नि त।
हजुर।
अनि बलियो वर्ग र कमजोर वर्गलाई भिडाएर त कसरी हुन्छ त समता? जस्तो मैले आफूलाई जतिसुकै धुरन्धर सम्झे पनि मलाई एउटा दृष्टि सम्पन्न व्यक्तिसँग प्रतिस्पर्धा गराउनु भनेको त अन्याय हो नि सर।
हजुर।
त्यसो गरिनु हुँदैन। त्यसकारण हाम्रा लागि चाहिँ रोजगारीका निश्चित अवसरहरू चाहिँ आरक्षित गरिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो दक्षिण कोरियामा मसाज पार्लर आरक्षित छ नि, यो चाहिँ दृष्टिविहीनले मात्रै गर्न पाउने भनेर।
हजुर।
त्यसरी नै यो देशमा रोजगारीका केही केही अवसरहरू चाहिँ हाम्रो लागि आरक्षित गरिनुपर्छ, जसले गर्दा हामीलाई शिर उठाएर बाँच्ने वातावरण सृजना हुन सकोस्।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचार व्यक्त गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
होइन, यहाँले पनि मलाई अवसर दिनुभयो यो समय र संवादका लागि, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद सर। भर्खरै तपाईँले सुन्नुभयो माननीय सामसद रमेश पर्साईसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।